यो फेरि रातो फेरि दसैँको लागि हो कि, सबै दसैँको लागि छ यहाँ।
ए, दसैँमा लुगा लाउँछस्?
कडा जोर्डन, नाइकी, अब सबै यो के के हो के के। यसो अलिकति फेरि नेपालबाट आमाको माया हेर्नुहोस् त, चोखो पवित्र माया। आमा, तिमीले जति त माया गर्न सक्दिनँ नि मैले। हेर त के के आयो आयो, ज्वानोदेखि लिएर टिमुर, दाँतमाथि मन्जनदेखि प्लास्टिकसम्म सबै।
औला चिरी रगतको बेहुली अझै बनाउला, आँखा नलागोस् यो रतन भाइको।
यो चाहिँ हाम्रो नाके भाइ, रतन भाइ, रतन कार्की, जे भन्दा पनि फरक पर्दैन। मेरो काम हेर्ने हो हजुरहरूले। म हजुरहरूलाई इन्टरटेन गर्न सकौँ सधैँभरि जीवनभर, र हजुरहरूलाई इन्टरटेन गर्नको लागि, मेरो काम देखाउनको लागि मैले जताबाट देखाए पनि हुन्छ, जुन च्यानलबाट देखाए पनि हुन्छ। त्यही पनि हामी रतन कार्की च्यानलमा छिटै नै ब्याक आउँछौँ। त्योभन्दा अगाडि यो च्यानलमा पनि काम गर्दै गरौँ भनेर हो। सो यो च्यानल नयाँ छ, हजुरहरू पनि नयाँ हुनुहुन्छ होला यो च्यानलमा, सब्सक्राइब गर्नु होला and hit the bell icon. Video सुरु गरौँ है त।
तिमीले गर्दा उनले पनि गर्दा होला नि।
ठिकै मुकुर is rock. नमस्ते मेरो गोरु दाजुभाइ दिदीबहिनीहरू, welcome back once again. नयाँ दिन नयाँ सुरुवात। मैले आजकल सस्तो लाउनु छोडेँ नि। पानी ल्याइदियो, जगमा पानी ल्याएर सुरु गरेँ त।
हँ?
जान्नु त अब।
एउटा लोटामा पानी ल्याइदिएन।
होइन, ठिक छ उसलाई त।
बोतलमा यार।
ए रमिता हो।
त्यहाँ हिँड्न, हिँड्न, हिँड।
तँ हुँदा हुँदा झोला बोकिरहेको रहेछु ला मैले।
ए, त्यसलाई दे नि, त्यसलाई दे। अहिले त त्यसले बोक्ने हो कि, यस्तो राम्रो लगाएको के?
होइन, यो सुहाउँछ तँलाई झन्।
बोलो बोलो।
अब दसैँ पनि नजिक आयो अनि म मेरो साथी चाहिँ हामी बेन्च पार्टनर हो अहिले सेन्ट मोहन कलेजमा। And welcome back to another vlog. नयाँ दिन नयाँ सुरुवात। आज अलिकति विशेष कामले म यता आएँ। ऊ र म चाहिँ एउटै कलेज पढ्छौँ अनि हामी एउटै स्टेसन पनि बस्छौँ, तर ऊ चाहिँ ट्रेनमा जाँदो रहेछ रुम। यहाँ उसको रुमबाट चाहिँ मेरो रुम चाहिँ जम्मा फेरि 6 मिनट लाग्दो रहेछ। अब हामी हिँडेर जान्छौँ, ऊ चाहिँ ट्रेनमा, त्यो अब बाटो थाहा नभएर नि होला होइन। ओ my God, जुत्ता त राम्रो आएछ त। अनि यो के हो यो यार, यो जुत्ता यार, के गरेर पठाउँछन् यार घरकाले सामान यार?
त्यो मैले गर्दा लाग्यो होला।
केही भएन ल, तिमीले गर्दा भन्छ। नाइस, यस्तो पाइन्ट होला यो चाहिँ। Nice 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 nice. मम्मीले मलाई यो चाहिँ पठाइदिनु भएको रहेछ। यो त एकदम वेटी छ यार, हेर्दै। यो त अलिक गर्मीमा झन् ल्याङ हुन्छ क्या हो। साथीहरू, बक्सर हेर्नु है, कस्तो स्मुथ लाउँछु मैले, एकदम एकदम स्मुथ छ बक्सर। यहाँ फस्नर पनि छ। यसको त अब प्वाल नापेर नदेखा मैलेलाई। थरी थरी कलरको बक्सर आइरहेछ नेपालबाट। एन्ड then ल साथीले यसमा हाल्दो रहेछ सामान है। अनि यो चाहिँ मेरो दाजको मलम, लुक एट here. अनि यो पनि दाजको मलम हो। टी सर्ट चाहिँ राम्रो राम्रो आएछ बल्ल ल है। हो, मलाई नि यस्तै सिम्पल सिम्पल। यो भ्यानस के डुप्लिकेट हेर, यो भ्यानस भ्यानस भ्यान्स भ्यान्स भ्यानस भन्छु मैले चाहिँ भ्यान्सलाई। यो सब त हो, मलाई चाहिँ यस्तै स्मुथ चाहिन्छ कि केही नलेखेको मात्रै मनपर्छ कपडाहरू। अनि then ओहो, ट्र्याक त कस्तो वेटी वेटी छ त यो त यार है। रिबुकको, रिबुक यो सब डुप्लिकेट, ओरिजिनल लाउन सकिन्न साथी। ब्ल्याक ट्र्याक नाइस। कपडाहरू त टन्नै हाल्दो रहेछ त। अनि बिरेनु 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 यार, बिरेनु यार। ओए ज्वानो ग्यास्ट्रिकको लागि हेर हेर घरबाट के के पठाएको। आम्मामामामामा, सक्स नेपालबाट। जापानमा हेर्नु हजुर, चार पाँच जोडी। अब राम्रो त माल राम्रो क्वालिटीकै हुन्छ होइन, तर कस्तो हुन्छ भने एकदम महँगो पर्छ कि। यो सक्स पनि आएर रहेछ। अब के के छ अरू के के छ? सक्यो क्या है। कार्कीको दिमाग चाहिँ हो, मान्नै पर्छ है। चस्मा यहाँ यस्तोमा हालेर पठाइदिएन। ओए, चस्मा त नाइस छ त ब्रो है।
ओइ ल, दामी दामी।
भगवान् कसम छ है?
भगवान् कसम दामी आयो।
मलाई फेरि सेतोमा सुहाउँछ क्या प्रायः जसो।
ल, दामी छ।
लास्ट दामी देखियो।
खतरा भने अहिले चाहिँ पसिना आयो।
तिमीले टाउको समात्यो भन्दा यार, हाँ, तिमीले टाउको समात्यो भने त यहाँ फेरि अर्को जुत्तामा फेरि ग्यास्ट्रिक औषधि होला। के गरेर त सामान हाल्यो यार? ए, ग्यास्ट्रिक भएर जापानको औषधिले नधानेर साथीहरू अवस्था नाजुक छ मेरो।
धादिङको मान्छेलाई मैले एउटा मलम र एउटा पाइन्ट भनेर 5 किलो सामान भिडाइदिएँ यार। पाप लाउँछ मलाई। धादिङ?
ए सरी सरी सरी, के अरे हाम्रो के अरे टिकटक भाइ के?
अँ, टिकटकको भाइ हो म।
ल जाऊ।
ल, अङ्कलले देखेर चेतन भाइ त्यो सामानमा हालिदिन्छु हिँड भन्नुभयो।
भाइ।
के डबल चढ्नु नमिल्ने का अङ्कल यहाँ फेरि विदेशमा। यो नेपालबाट आएको सामान थियो अनि बोक्न झ्याउ पऱ्यो दुईवटा प्लास्टिक 2.5।
कहाँ हो रुम?
मेरो यताभित्र हो।
हो र?
तपाईँ कता हो र?
म यता जाने हो फेरि।
ए, ल्याउनु त्यसो भए सामान बिना सब ठिक छ मेरो त।
के छ हालखबर? आज बिदा हो?
बिदा होइन नि, अब काम जाने एकछिनमा।
यहाँ कहाँनिर हो र बस्नु?
यहीँ भित्रपट्टि, अलि अगाडिपट्टि हो।
कहाँ त्यो बुद्ध रेस्टुरेन्टतिर के अरे बाजेकोतिर त्यता हो?
अँ ल बुवा, thank you.
ल ल।
हस् बुवा, ल सिधै बाटो जाऊँ के जेब्रा क्रसमा कुरेर बस्नु त नि यहाँ। कोसेली आइसकेपछि अब
कोसेली चाहिँ कहाँबाट आयो?
यो त फेरि आउन त अब तेरो ट्रान्जिट परेको चाहिँ थाइल्यान्डमा रे, त्यही भएर हल्का गनाइरहेछ। मोजा।
के के आयो?
यो हात्ती लाउने मोजा।
एकजोडले त।
कस्तो यो त फेरि बरु तैँले त धरापमा पारिने, सुरुमै मलाई अप्ठ्यारोमा पारिने थाहा। तैँले एकजोड मागिस्, म त तनावमा परेँ। हो हो, ल ठिक छ।
मलाई
देखेछस् देखेछस् कलर हेर कति लाइटी छ।
तैँले त लाउनु थालेस् त कालो भइहाल्छ।
होइन, पहेँलो हुन्छ होला। ए
तैँले दिनस् भने म ह्याक्टरबाट किन्छु, ठिकै छ।
यो चाहिँ फेरि तँलाई सुहाउने रहेछ, फेरि लाउने मैले भयो कि।
ठिक छ, ला न।
पाएन मैले लाउने होइन।
पाइस् पाइस्। मोजा दिन्छ दिँदैनस्?
मोजा चाहिँ अब लाइन बस्न।
ए परेन, म त कम्पनीमा गएर किनिहाल्छु।
ल बोइ लभर रे, ओहो। तर तँलाई याद गरेस्, यस्तो खालको कट्टु लाउँदाखेरि यसले बिजाउँछ नि भित्र, कहिले काहीँ यस्तो दोब्रियो भने के।
हो, त्यसलाई नदुबारी लाउँछु नि त म।
तैँले याद गरेस् गरेन? मेरो त आफै दोब्रिन्छ कि किन किन। यो त थाहा छैन होला तँलाई।
तेरो ग्यास्ट्रिक औषधि अनि
होइन, चन्द्रमामा जानको लागि यो एउटा क्याप्सुलले एक दिनको लागि तँलाई ठिक गर्छ के, भात सात केही खानु पर्दैन।
ए त चन्द्रमा जाँदैछस्?
चन्द्रमा जाँदैछु म। अर्को के छ?
शुभकामना, तेरो यात्रा शुभ रहोस्।
आरिगातो।
धो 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 म
यस्तो त थाहा छैन होला, यो त पेसेन्टले खाने मात्रै हो कि। ग्यास्ट्रिक ग्यास्ट्रिक लागि अलिकति ठिक हुन्छ।
त्यो तैँले खाने हो, मैले त पिनेको खान्छु नि त।
ए ठिक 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 ठिक।
त्यो रातो झोलामा चाहिँ के आएको?
यो फेरि रातो फेरि दसैँको लागि हो कि, सबै दसैँको लागि छ यहाँ।
ए दसैँमा लुगा लाउँछस्? कहाँ मामाले जान्छस् र यहाँ पनि छन् मामा। ल
छ नि मामा। कडा जोर्डन नाइकी, अब सबै यो के के हो के के यसो अलिकति फेरि
ए
ठिक छ।
ठिक ठिकै रहेछ, खासै गतिलो त होइन।
कपी माल कपी माल 2300 रुपियाँ लेखाएको छ। के के आयो आयो दरबार मार्गदेखि सुनसरीदेखि विराटनगरदेखि रौतहट काकडभिट्टा धनगढी इटहरी धनकुटा धरान घन्टाघर पुलचोक नारायणगढदेखि सबै सामानहरू आइपुग्यो। जापान टोकियो हिँड्दाखेरि याद गरिस् नत्र अब सामान यस्तरी साथीहरू।
गीत त कुन कुन भन्नु न, कुन कुन ड्रिम कन्ट्री?
मेरो ड्रिम कन्ट्री यार अस्ट्रेलिया। तपाईँको होइन, तपाईँ गएको होइन अस्ट्रेलिया, अमेरिका पनि जानुभयो
मेरो त युएसए। वर्ल्ड टुर हान्नु नि।
अनि त्यसपछि दुबई, कतारमा,
हङकङ।
हङकङ त जानुभयो, इन्डिया।
ए इन्डिया ट्रान्जिटमा चाहिँ गएको त्यस्तो नै भनेर। ए एकचोटि गएको
यस्तो तिमीले सपनामा के के देखेछौ?
गएको इन्डिया पनि गएको।
अब त्यो देशहरू त दाइ जानुभयो कि है, 20वटा देश जानु भइसक्यो है, 20वटा देश जानु।
अनि
मेरो भोइस त राम्रो आउने केटा, म काम
भन्नु न
एकचोटि जाओस् त।
तपाईँ गाउनु, तपाईँको जस्तै गाइदिन्छु मैले।
यो गीत भन्ने दाइ गाउनु न त्यो गीत।
ल ल सुनौँ ल।
हराइ ल यो गीत भन्ने गाउनु थियो नि एउटा।
यो ल मैले अझ सुनेको छु नि दाइको मुखबाट चाहिँ रियलमा चाहिँ
जाओस् जाओस् एउटा गीत ल।
बन्द भएको छ कि मेरो कान?
एउटा भिडियो हाल नि त ल।
ट्राई गर्नु न, सक्नुहुन्छ भने त। खुल्यो खुल्यो ल
ल दाइले आफ्नै पारामा है।
ल
ल एउटा सुन्नु पाइने भयो ल।
बस्छु ल।
त्यो गोरेटो अनि उस्तै छ, कति पनि दामी आउँछ त।
फ्ल्यास फाल नि त्यहाँबाट बरु।
बस्नु न अहिले नै गाउनु,
फ्ल्यास म बालिदिन्छु नि त।
अँ कस्तो
पोख्नु है
कानै बन्द भएको छ यार।
त्यसो गर तिमीले
अब तपाईँलाई गाह्रो भयो
दाइ, पोख्नु है, म फ्ल्यास बाल्दिन्छु, पोख्नु है,
स्वर पनि यस्तो भयो है।
त्यहीँबाट गऱ्यो भने मोबाइलबाट
गाह्रो भयो भने त छोडिदिनु दाइ होइन।
यहाँबाट जाँच त दाइ।
ल ठिक छ है।
हेर्दा कतिको बाहा, हेर त कतिको लाइट हान्दाखेरि गर्छ।
ठिक छ ठिक छ।
ओ बाजा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु, औला चिरी रगतको बेहुली अझै बनाउला, आँखा नलागोस् यो रतन भाइको, परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउला, फुल होइन काँडा काँडै बाटो हिँड।
लास्टमा रमाइलो गर्नु दाइले।
सुन्नु न, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ।
कहाँबाट आउँछ कि यस्तो कुरा चाहिँ भन्नु न।
नेपाल आइडलको जज भयो त्यो के हुन्थ्यो दादा? नेपाल आइडलको जज भयो कि बाबुको सबै कुरा राम्रो छ, तर बाबुले जुन काँडा भन्दा काँडा थियो नि, त्यो काँडा चाहिँ अलिकति अगाडिको कालाई चाहिँ का हुनु पर्यो के, घोचिएन।
घोचिएन।
गर्नु त एकचोटि फेरि।
त्यो भए हामी घुम्न सक्थ्यौँ है क्या।
त्यो राम्रो थियो बाबुको, योभन्दा अगाडि पनि हामीले हेरे हो नि।
काँडा काँडा
यो काँडा छ नि, रोक्नु त एकचोटि थोरै ब्याक जानु। हो, यो कामा चाहिँ का भयो के, खाँको जस्तो का भयो
का
मैले पनि त्यही जज गरिरहेको थिएँ।
होइन। उहाँले हामीले योभन्दा अगाडि पनि उहाँलाई हेरे आउने होइन। अब लास्टमा चाहिँ के भन्छ नेपाल आइडल यस्तो यस्तो जजले होइन, अनि लास्टमा के गर्छन् थाहा?
सङ्गत त होइन नि यताको,
नेपाल आइडल यस्तो यस्तो जज गरेर लास्टमा भन्ने एउटै कुरा हो कि हुन्छ बाबुलाई अहिले नेक्स्ट टाइम योभन्दा बेटर देख्न पाइयोस्, राम्रो छ, अझै मिहिनेत गऱ्यो भने राम्रो हुन्छ, गर्न सक्छ बाबुले, पोटेन्सियल भएको मान्छे हो नि।
होइन नि। प्यारेन्टले भन्ने नै त्यही नै हो नि, त्यही भन्ने नि त, राम्रो छ अझै कोसिस गर भन्ने नि।
हो
त्यो राम्रै छैन खतमै छ भन्ने त सकेन त।
राम्रो छ अझै पनि। तर तपाईँको हाँसो मात्रै सुन्ने हो भने त गीत यसको होइन भन्छ नि यार,
हो है,
जिस्काएको
साँच्ची भरे होला क्या।
त्यस्तो साँच्चै त भने होइन बिचरा मेरो दाइ यार।
त्यो काँडा भन्दाखेरि कस्तो खतरा आएको यार, त्यो भिडियोमा दामी आयो होला।
यो त्यो हेर्ने हो।
उसले यस्तरी ल्याइसकेर चाहिँ
म ट्राई गरौँ त लास्ट वान एकचोटि, लास्ट वान ट्राई गर्नु अनि म गर्छु है त। ल गर्नु त हजुर, त्यति मात्रै भन्नु कि एउटा मात्रै लाइन भन्नु, अनि त्यसलाई म कपी गर्छु, मेरो कतिको सेम छ त।
तपाईँलाई उस आउँछ होला यार।
कुन चाहिँ
फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया
यो नि सुनेको मैले तपाईँको गीत कहिले।
माया
पिरिममा, यो चाहिँ सुहाउँछ होला तपाईँलाई।
ल तपाईँले गर्नु नि, म गर्छु। ल 1 2 3 ब्याकग्राउन्ड हुनुको लागि चाहिँ ताकि मात्रै सुनौँ है त।
ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा।
ल मेरो त सुरु गरौँ है।
उताबाट है चर्किएकोबाट सुरु गर्नु है,
गरम गरम।
मलाई आउँदैन कि गीत त पुरै।
मुख मात्रै हल्लाउनु, म गाइदिइहाल्छु नि।
ल
फ्ल्यास फालिदिन्छु ल।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। अलि अब म एडभाइस दिन्छु है, अब चाहिँ अझै चाहियो है भित्रबाट।
ल ल अब म गाउँछु त फोटो
फिल्ममा गाइयो न।
ल।
फेरिमा है त। मेरो पनि सानोबाट मम्मीले त राम्रै छ भन्नुहुन्थ्यो कि भोइस, पाहुनाहरू आउँदा पनि म बोल्दाखेरि एकदम रुचि राख्नुहुन्थ्यो,
बाबु
आज थाहा हुन्छ ल।
कस्तो मिठो बाबुको भोइस।
एकचोटि गीत गाइदियो त बाबु।
सुरु गर फोबाट होइन फोटो
त्यो त पाहुना आउँदा आन्टी 10 रुपियाँ भने मैले गीत गाएँ पैसा जस्तो।
होइन फोटो फेरिमा,
होइन सिरियसली गाउनु न, सिरियसली गाउनु।
सिरियसली।
फोटो फेरिमा कहिले बिछोड कहिले माया माया फेरिमा, लिरिक्स बिग्रियो हान्छ गालैमा।
भन्न यस्तो गरिदिन्छु म नि,
यो चाहिँ के हो यार यो, अब मैले बुझेँ।
अघि यस्तो गरेँ होइन,
तर यस्तो राम्रो भोइस कहाँबाट आयो यार? घाँटीबाट। लास्ट भन्ने त यार,
होइन अघि नि यहाँबाट भने होइन, मैले यहाँबाट भने कस्तो दिमाग आयो क्या।
घाँटीमा कोठी हुने मान्छे चाहिँ कि मिठो बोल्छन् कि धेरै बोल्छन् क्या, कि मिठो बोल्छन् कि धेरै बोल्छन्।
गाडी कोठी नि त उसको, त्यही भएर मैले
तिमी चाहिँ धेरै बोल्ने पऱ्यौ।
दसैँ आउनु त धेरै दिन बाँकी छैन, अब जम्मा 25-26 दिन त बाँकी होला। दसैँ आउनुभन्दा अगाडिबाटै बाँस सास काटेर यताउति गरेर फेरि बाँस काट्ने भएपछि अर्को बुझ्नु होला हजुरहरूले। नेपालमा त अब चाडपर्व सुरु भयो, त्यही पनि नेपालीहरू कोही पनि छैनन् हो नेपालमा अहिले त है, कोही छन् र? केटाहरू सबै विदेश, 11-12 पढेको साथीहरू सब विदेश छन्, गाउँघरको दाईहरू सब कोही न कोही, कोही न कोही काहीँ न काहीँ विदेशमै छन् कि। अब त नेपालमा भन्दा विदेशमा रमाइलो हुन थाल्यो कि दसैँ तिहारमा। घर छेउका मामा माइजू अङ्कल ठुल्बा ठुलमम्मी सबै अब त विदेशतिर, अनि दसैँ मनाउन विदेशतिर। विरक्त छ हो अहिले। 8, 9मा 10मा पढ्ने साथीहरू भाइ बहिनीहरूलाई त कहाँ अनि दसैँमा त कोही पनि छैन। मामा घर टिका लाउनु माइजू अस्ट्रेलिया, ठुलमम्मी घर टिका लाउनु जानु ठुलमी क्यानाडा। यसपालि फेरि अनि अन्टी कहाँ जानुभयो भन्दाखेरि चाहिँ अन्टी त ऊ दुबई जानुभएको छ घुम्नलाई। यसपालि त दसैँमा दसैँ तिहार अब त खाली हुँदै जान थाल्यो नि है, हल्का के हल्का भयो नि, खाली हुँदै जान थाल्यो नि गाउँघरतिर रमाइलो खडखडे खेल्न। अब यतिखेरबाट त हाम्रो त खडखडे सुरु भइसक्यो, तास खेल्नलाई त केटाहरूको प्लानिङ सुरु भइसक्थ्यो। छैन अब केटाहरू अब सब विदेशतिर छ, तर विदेशतिर भए नि आफ्नो कल्चरलाई रमाइरह। कल्चर भनेकै यो वर्षमा एकचोटि आउने कल्चर भनेकै मान्छेहरूको माइन्डसेट शान्त गर्नलाई, मानसिक चेतनाबाट मुक्त हुनलाई, एक आपसमा परिवारमा मेलमिलाप छाउन, घरमा आँगनमा चुलोमा मिठा कुराहरू पाक्न, मिठा कुराहरू गर्नको लागि हो कि। अब यो दसैँ तिहार भनेको यति बेला चाहिँ कोही पनि फेरि घरमा यो साधनहरूले टाढा टाढाको यात्रा चाहिँ नगर्नु होला नि। फेरि दसैँ तिहारमा साँच्चै नै दसैँ लाग्छ नि, दशा लाग्छ फेरि। आफ्नो आफ्नो चाहिँ ख्याल राख्नुपर्छ कि यो दसैँ तिहारमा चाहिँ एकदम आफू नै हो है, ए सरी आफू नै अलिकति खतरा के। दसैँ तिहारमा खासै लामो लामो ट्राभल चाहिँ नगरेकै भए हुन्छ है साथीहरू। मैले फेरि एउटा दसैँको दिन चाहिँ घर छोड्नेहरूलाई साह्रै गाह्रो हुन्छ कि एयरपोर्टमा बसेर विदेश जानेहरूलाई यो दसैँको दिन हो, उनीहरूको मन चाहिँ साह्रै रुन्छ होला अरे दसैँ तिहारमा विदेश हिँड्नेहरू के। सकिन्न हो सकिन्न, कोही बिहा गर्ने बित्तिकै बच्चा पाउने बित्तिकै हिँडेको छ, कोही बिहा गरेको 10 दिनमा हिँडेको छ। यो फ्यामिली छोडेर टाढा बस्न सकिन्न साथीहरू। हुन त तैँले के नाटक गरिस् भन्नुभयो होला, यस्तो छ। अब मेरो नि यो दोस्रो दसैँ हो, त्यही पनि यसपालि टिका छ छैन मलाई थाहा छैन, किनकि सोध्नुपर्छ होइन। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि अब यो दसैँ तिहारमा मेन कुरा भनेको चाहिँ त्यही हो, खतराबाट बच्नु होला अलिकति। अब यो धेरै रमझममा पनि अलिकति दुर्घटनाहरू घट्न सक्छ, आफ्नो चाहिँ ख्याल राख्नु होला सबैजनाले। नेपालबाट मेरो लागि त दसैँमा सामान आइहाल्यो, हजुरहरू पनि सपिङ जानु होला। मैले सम्झाइदिएको, यो चाहिँ सम्झाउनको लागि भ्लग है साथीहरू। अनि हामी प्रताप दाईसँग कन्भर्सेसन, रमाइलो रमाइलो क्लिपहरू छ, टन्नै भ्लगहरू छ, स्टेज सोको भ्लगहरू छ, गाडी धोएको भ्लगहरू छ, अब आउन बाँकी नै छ। सो हजुरहरू नयाँ हुनुहुन्छ I know that है, सब्सक्राइब गर्नु होला सबैजनाले, केही जाँदैन साथीहरू, वाइफाईले पैसा काट्दैन। And hit the bell icon. धेरै सपोर्ट चाहिरहेको छ हजुरहरूको, सपोर्ट गर्ने रहनु भएको थियो र त्यो च्यानलमा हामी छिट्टै नै अब भिडियो हाल्न सुरु गर्छौँ। यसमा पनि अलिकति भिडियो हालेर राखौँ, केही फरक पर्दैन। हजुरहरूलाई हाम्रो काम देखाउने हो, मैले मेरो काम देखाउने, त्यो जताबाट देखाए पनि हुन्छ, जसरी देखाए पनि हुन्छ, टिकटकमै हाले पनि हुन्छ, फेसबुकमै हाले पनि हुन्छ, स्टोरी हाले पनि हुन्छ, इन्स्टाग्राममा हाले पनि हुन्छ। मेरो काम देखेर हजुरहरू खुसी हुनु पऱ्यो, हजुरहरूलाई इन्टरटेन गर्न सकौँ भन्ने सौभाग्य प्राप्त होस् मलाई, र म यसको लागि पनि योग्य बन्ने काबिल बन्नको लागि नै मिहिनेत गरिरहेको छु। हजुरहरू बिच रमाइलो गर्ने हो, हाँस्ने हँसाउने नाच्ने गाउने हो, भिटन दाले भने जस्तै। सो आफ्नो ख्याल राख्नु होला, दसैँ तिहारमा सबैजना हाँसी खुसी रहनु होला, आफ्नो आफ्नो परिवार सधैँ मुस्कुराइरहनु होला। And thank you so much for watching everyone, and don't forget to like, comment, share, subscribe with the bell icon, and love you all. धेरै माया धेरै सम्झना मेरो लिपकी सहित साथीहरूलाई भर्जिन लिपबाट लभ you all. अनि जापानमा बस्ने सबै साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला हजुरहरूले पनि, र हजुरहरूलाई पनि happy Teej, happy Dashain everyone, happy Dashain सबैजनालाई, ह्याप्पी दसैँ।